टी–२० विश्वकप अन्तर्गत नेपाल र नेदरल्यान्ड्स बीचको खेल हेर्नका लागि काठमाडौँको टुडीखेलमा विशेष व्यवस्था गरिएको छ। यति मात्र होइन, काठमाडौँ महानगरपालिकाले हाँडीगाउँ र तिनकुनेमा पनि ठूलो पर्दामा प्रत्यक्ष प्रसारण हेर्न मिल्ने व्यवस्था गरेको छ। खेल हेर्नका लागि ठूलो एलईडी स्क्रिन राखिएका छन्। यी स्थानहरूमा खेल हेर्न कुनै शुल्क तिर्नु पर्दैन। नेपालभर नै क्रिकेट प्रेमीहरूले खेल लाइभ हेर्न विभिन्न व्यवस्था गरेका छन्। पछिल्लो समय क्रिकेटबाट निकै उत्साह भर्न सफल भएका नेपाली राष्ट्रिय क्रिकेट टीमका मुख्य प्रशिक्षक मोन्टी देसाईका कारण पनि टी–२० विश्वकपमा उत्साह थपिएको छ। तर टोलीमा लेग स्पिनर सन्दीप लामिछानेको अभाव खड्कनेछ।
नेपालले एटलिस्ट दुईवटा गेम चाहिँ जित्छ जस्तो लागिरहेको छ। तर हामीसँग अब हाम्रो क्वालिटी बलर सन्दीप लामिछाने हामीलाई विश्वभरि चिनाउने बलर नहुँदा अलिकति खड्किलो चाहिँ केही न केही चाहिँ महसुस अभाव चाहिँ महसुस हुनेछ। तर हामी गेम चाहिँ अरू अरू ब्याट्सम्यान बलरले पनि गेम राम्रो गर्छन् र जित मोन्टी देसाईको कोचिङ राम्रो लागिरहेको, उसले राम्रो केही न केही चाहिँ दुईवटा गेम चाहिँ एटलिस्ट दुईवटा गेम चाहिँ जित्छ जस्तो लाग्छ।
अब समग्रमा हाम्रो नेपालको ओपनर ले राम्रो रन सुरुवात राम्रो गर्यो भने अब मिडल क्रममा पनि हाम्रो टाइगर भनेर चिनिने दिपेन्द्र सिंह एरी यिनीहरूले रन हान्यो भने नेपालले जित्न सक्छ।
तर अब ठिकै छ, जे कुरा भइहाल्यो, जे कुरा नहुने कुरा अब भइसकेको छ। अब हामी चाहिँ अब एकदमै पोजिटिभ भाइब्स लिएर हामी सबैलाई एकदम भगवान्सँग प्रार्थना गरेर हाम्रो दाइहरूले चाहिँ एकदमै टी–२०को उपाधि लिएर आउनुहुन्छ जस्तो मलाई फिल भइरहेछ।
आईसीसी टी–२० विश्वकप क्रिकेटमा 10 वर्षपछि पुनरागमन गरेको नेपालले नेदरल्यान्ड्ससँग खेल्न लागेको हो। नेपालले यसअघि सन् 2014मा पहिलो पटक टी–२० विश्वकप खेलेको थियो। काठमाडौँमा गत कार्तिकमा मुलपानीस्थित माथिल्लो मुलपानी क्रिकेट मैदानमा भएको एसिया छनौट खेलमा नेपालले युएईलाई सेमिफाइनलमा पराजित गर्दै विश्वकपमा स्थान पक्का गरेको थियो। नेपालले दोस्रो पटक टी–२० विश्वकपमा सहभागिता जनाउँदा नेदरल्यान्ड्सले भने पाँचौं पटक सहभागिता जनाउँदैछ। नेपाल र नेदरल्यान्ड्स दुवै चिरपरिचित प्रतिद्वन्द्वी हुन्। विश्वकप अन्तर्गत अमेरिकाको डालस स्थित ग्रान्ड पेरी रंगशालामा नेपालले विजयी लक्ष्य हासिल गर्ने उद्देश्यका साथ मैदानमा उत्रदैछ। त्यसो त नेदरल्यान्ड्स पनि आफ्नो पहिलो खेलमा जित हासिल गर्दै आगामी यात्रालाई सहज बनाउने कोसिसमा रहनेछ। नेदरल्यान्ड्स विरुद्धको खेलमा उत्कृष्ट खेलेर देश र नेपाली फ्यानलाई गर्व गर्न सक्ने वातावरण तय गर्ने विश्वास नेपाली क्रिकेट टोलीको छ।
जति पनि स्किल्स छ, हाम्रो जति पनि स्किल छ, if you present on that specially, I think हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ। र त्यही हो, मैले अघि भने जस्तो प्रेजेन्टमा बसेर त्यो जति पनि च्यालेन्जहरू आउँछ त्यसलाई एन्सर दियो भने I think हामीसँग गुड इनफ स्किल छ जहाँ चाहिँ हामी कुनै पनि टिमलाई बिट गर्न सक्छौँ।
नेपाल र नेदरल्यान्ड्सको विगत। नेपाल र नेदरल्यान्ड्स बीच टी–२० आईमा 12 खेलमा प्रतिस्पर्धा। नेपाल 5 खेलमा विजयी, 6 खेलमा पराजित र 1 खेल नतिजाविहीन। नेपालले जितेका 5 मध्ये 3 खेल घरेलु मैदान टियुमा। पछिल्लो एक वर्षमा नेपाली क्रिकेटले निकै ठूलो सफलता पाइसकेको छ। नेपालसँग एसिया कपमा भारत र पाकिस्तान जस्तो बलियो क्रिकेट टिमसँग खेलेको अनुभव छ। लिग 2 का अन्तिम 12 खेलमा अविश्वसनीय प्रदर्शन गरेको नेपालले अपराजित रहँदै प्रिमियर कप जित्यो। नेपाली क्रिकेट प्रेमी अब टी–२० विश्वकप उपाधिको प्रतीक्षामा छन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।